तपाईँलाई अस्ति नै पनि भनेको थिएँ है, मोडर्न पिरियडिक टेबलको विशेषताको बारेमा। हेर्नुहोस् त, यहाँ मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, धातु भनेको यति धेरै छन् कि 126वटा मेटल मध्येको यो हाइड्रोजन र यो ग्रिन लाइन भन्दा उतापट्टिको के हुन् त अधातु हुन् भने अरू सबै के हुन् त यिनीहरू धातु हुन् भनेर मैले अस्ति पनि भनेको थिएँ। जस्तै अधातुको इक्जाम्पल चाहिँ के रहेछ त hydrogen, carbon, nitrogen, oxygen, fluorine, helium, neon, phosphorus, sulphur, chlorine, argon हैन, यिनीहरू चाहिँ के हुन् त अधातु हुन्। बुझ्नुभयो? धातु चाहिँ धेरै रहेछन् कि अधातु धेरै रहेछन्? धातु धेरै रहेछन् है। यी धातु भनेका के हुन् त? सबै धातु भनेको तत्त्व हो। हामीले चाहिँ यसमध्ये पढ्नुपर्ने पढेको हामीले चाहिँ पढ्ने चाहिँ के त फलाम भनेर पढ्छौँ नि, यही फलाम हो Fe, जसको ल्याटिन नेम चाहिँ फेरम अनि सिम्बोल चाहिँ Fe धातु। बुझ्नुभयो? तपाईँले चाहिँ पढ्ने एल्युमिनियम थाहा छ तपाईँलाई? एल्युमिनियम भनेको धातु हो है, एल्युमिनियम भनेको धातु यही छ है। तपाईँले अस्ति भर्खर पढ्नुभयो हाइड्रोजनको ल्याब प्रिपेरेसनमा जिङ्क भन्ने पढ्नुभयो, जिङ्क भनेको धातु। तपाईँलाई थाहा भएको कोबाल्ट, निकेल, कपर, तामा सामा भन्नुहुन्छ नि, तामाहरू, निकेल, कोबाल्ट हैन, यिनीहरू पनि के रहेछन् त धातु रहेछन्। यति मात्रै नभइकन अब तपाईँले धातु भनेको त के पनि जान्नु पर्यो। हेर्नुहोस् त, यसलाई भनेको के हो? यसलाई भनेको के हो रे? लिथियम। हेर्नुहोस् त, लिथियम, सोडियम हैन, पोटासियम पनि के रहेछन्? धातु रहेछन् क्या। यति मात्रै नभइकन हेर्नुहोस् त, म्याग्नेसियम, क्याल्सियम पनि के रहेछ? यिनीहरू पनि धातु रहेछन् भनेर तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् त, एचजी पारो भनेको चाहिँ, एजी भनेको चाहिँ चाँदी भन्ने थाहा छ तपाईँलाई? त्यो चाँदी भनेको पनि के हो त? धातु हो है। अनि त्यसपछि तपाईँले अर्को चाहिँ जान्नुपर्ने, हाम्रो लागि उपयोगी नभए पनि हामीले चाहिँ कहिलेकाहीँ बढी प्रयोग गर्ने शब्द यो एचजी, पारो भन्ने थाहा छ तपाईँलाई? पारो भन्ने एचजी है। यसै गरी चाहिँ एयु भनेको सुन हो है, सुन पनि धातु हो कि अधातु हो? धातु। हेर्नुहोस् त, हामीले पढ्नुपर्ने चाहिँ धातुहरू त थुप्रै छन्। हामीले त्यसमध्येको पनि अब 9 क्लासमा हामीले विशेषतः यो पारोको बारेमा पढ्छौँ है। पारोको सङ्केत के रहेछ? एचजी है। अनि त्यसपछि कपरको बारेमा पढ्छौँ है, अनि त्यस्तै पोटासियमको बारेमा पढ्छौँ, सोडियमको बारेमा पढ्छौँ, म्याग्नेसियमको बारेमा पढ्छौँ, क्याल्सियमको बारेमा पढ्छौँ है। अनि त्यसपछि एउटा लिड भन्ने हुन्छ जसलाई हामी सिसा भनेर चिन्छौँ, पिबी है। यो लिडको बारेमा हामीलाई चाहिँ थाहा हुनुपर्छ। र हाम्रो स्वास्थ्यका लागि फाइदाजनक धातुहरू के के हुन् त? सोडियम पर्छ, बुझ्नुभयो, पोटासियम पर्छ, अनि त्यसपछि जिङ्क पर्छ। यो तपाईँलाई थाहा छ, कोरोना भाइरस लाग्ने बेला मान्छेहरूले जिङ्कको चाहिँ चक्की खान्थे, हामी आइरन चक्की खान्छौँ नि, त्यस्तै जस्तो कोरोना भाइरस लागेको मानिसहरूले चाहिँ यो जिङ्कको चाहिँ चक्की प्रयोग गर्दथे, किनभने यसले हाम्रो इम्युन सिस्टमलाई, प्रतिरक्षात्मक क्षमता, रोगसँग लड्ने प्रतिरोधात्मक क्षमतालाई बुस्टअप गर्थ्यो है, स्ट्रङ बनाइदिन्थ्यो। त्यसैले हामीले जिङ्कका चक्कीहरू चाहिँ किनेर खान्थ्यौँ है, कोरोना भाइरस लागेको मानिसहरूलाई अथवा लाग्नबाट बचाउनका लागि। तर यो एचजी भनेको मैले के भने पारो र यो सिसा भन्छौँ हामी, लिड हैन, सिसा चाहिँ हाम्रो लागि चाहिँ अत्यन्तै खतराजनक चिज है, खतराजनक के हुन् त धातुहरू हुन् है। यद्यपि यिनीहरूले चाहिँ यदि हामीहरूले चाहिँ यसको चाहिँ प्रयोग गर्यौँ, कतै चाहिँ झुकिएर खायौँ भने यिनीहरूले हाम्रो शरीरमा रोग पैदा गर्छन् है। हाम्रो चाहिँ स्वास्थ्यका लागि चाहिँ हानिकारक चाहिँ धातुहरू के के रहेछन्? पारो र लिड है, सिसा सम्झिनु होला। ओके, भने हाम्रो लागि स्वास्थ्यका लागि चाहिँ फाइदाजनक मेटलहरू के रहेछन्? म्याग्नेसियम, क्याल्सियम। हेर्नुहोस् त, क्याल्सियमले चाहिँ हाम्रो शरीरको चाहिँ हाडलाई चाहिँ स्ट्रङ बनाउन सहयोग गर्छ है।
अनि त्यसपछि यो पोटासियमले चाहिँ त्यस्तै हाम्रो इम्युन सिस्टमलाई चाहिँ बुस्टअप गरिरहेको हुन्छ है। जिङ्क चक्कीले बुस्टअप गरिरहेको हुँदो रहेछ। कपर पनि खान्छौँ, हाम्रो रगतमा आइरन बगेको हुन्छ, बुझ्नुभयो। यसमा चाहिँ हामीले श्वास प्रश्वास गर्दाखेरि लिएको अक्सिजनलाई यही आइरनले अर्थात् फलामले हो हाम्रो शरीरभरि पुर्याउने है। शरीरभित्र चाहिँ पुर्याउने कसले रहेछ त? फलाम। त्यसैले चाहिँ हामीले फलामको भाँडोमा पकाएको खाना खायो भने हाम्रो स्वास्थ्यको लागि के हुन्छ त? अत्यन्तै फाइदाजनक हुन्छ। जसले भाँडोमा पकायौँ भने फलामको भाँडोमा पकाएको खाना खाँदाखेरि त्यो खानासँगै हामीले फलाम पनि खाइरहेका हुन्छौँ, बुझ्नुभयो। अनि जसले गर्दा हाम्रो शरीरमा चाहिँ अक्सिजनको प्रवाहलाई चाहिँ के गर्छ त? स्मुथ बनाउने काम गर्छ, रेगुलेसन गरिदिने काम गर्छ है। त्यसैले फलाम चाहिँ हाम्रो स्वास्थ्यका लागि के रहेछ? फाइदाजनक रहेछ है। अनि त्यस्तै क्याल्सियम के रहेछ? फाइदाजनक। पोटासियम के रहेछ? फाइदाजनक है। जिङ्क पनि के हो? फाइदाजनक। कुरो बुझ्नु भएको छ? तर हाम्रो शरीरका लागि चाहिँ हार्मफुल धातुहरू के के रहेछन् रे? पारो। यो चाहिँ मैले तपाईँलाई जेनरल नलेजका लागि बनाएँ, हामीले लेसनमा पनि पढ्नुपर्छ। अब म तपाईँलाई हाम्रो विषयवस्तुभित्र लैजान्छु। त्यो स्वतन्त्र इलेक्ट्रोनको कारणले गर्दाखेरि तिनीहरूले के गर्छन् त? स्वतन्त्र इलेक्ट्रोनको कारणले गर्दा विद्युत प्रवाह गर्ने काम गर्छन् हैन। अनि त्यसपछि तापलाई पनि प्रवाह गर्ने काम गर्छन्, एक ठाउँबाट अर्को ठाउँमा लाने काम गर्छन् है त। अब यिनीहरूको विशेषता चाहिँ हामीले यहाँ हेर्छौँ। धातुमा चाहिँ पाइने विशेषता के के रहेछन् भनेर चाहिँ हामीले हेर्छौँ है। हेर्नुहोस् त, धातुको भौतिक गुण भनेर चाहिँ हामीले यहाँ कतिवटा त? 7वटा गुणहरू चाहिँ देख्न सक्छौँ। अब हेर्नुहोस् है, यो 7वटा गुण के के हुन् भन्ने कुरा चाहिँ म तपाईँलाई बुझाउँछु। तपाईँले यो सम्भवतः 7 क्लासमा पढेको हुनुपर्छ मेरो विचारमा है। 7 कक्षाको करिकुलमले अलिअलि 7मा हो कि 6मा है यो चाहिँ कुरा चाहिँ बताएको हुनुपर्छ। धातुमा के के हुँदो रहेछ? सबभन्दा पहिला मैले हिजो तपाईँलाई टर्मिनोलोजी पनि भनेको थिएँ, के त? म्यालिएबल है। सबभन्दा मुख्य गुण के रहेछ? म्यालिएबल है। म्यालिएबल भनेको कस्तो गुण रहेछ हेर्नुहोस् त। म्यालिएबल भनेको कस्तो गुण रहेछ? पिटेर के बनाउन सकिने? पातालो पाता बनाउन सकिने गुणलाई के भनिन्छ त? म्यालिएबल है। अनि त्यसपछि अर्को हो डक्टाइल। के अरे अर्को? डक्टाइल। डक्टाइल गुण भनेको कस्तो रहेछ? तानेर चाहिँ त्यसलाई लामो बनाउन सकिन्छ, बुझ्नुभयो? भनेपछि त विद्युतीय तार बनाउने चाहिँ धातुहरूले त रहेछ नि, बुझ्नुभयो? अनि त्यस्तै यिनीहरूको अर्को गुण चाहिँ के हुन्छ त? यिनीहरू सोनोरस हुन्छन्। सोनोरस भनेको यिनीहरूलाई पिट्दाखेरि टिङ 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 आवाज निस्किन्छ, बुझ्नुभयो? जस्तै यसलाई मैले पिटेँ भने हेर्नुहोस् त, यो ढक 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 गर्छ क्या, डल साउन्ड निकाल्छ, यो अधातु हो, बुझ्नुभयो? तर घन्टी बजेको सुन्नुभयो अघि? घन्टी चाहिँ टिङ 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 बज्यो नि, हो, त्यसले चाहिँ त्यस्तो चाहिँ आवाज निकाल्न सक्ने क्यापासिटी, त्यो क्षमतालाई के भनिन्छ त? सोनोरस भनेर भन्छौँ। अनि त्यसपछि अर्को चाहिँ टल्कने गुण, लस्टर है। धातुलाई काट्दाखेरि यिनीहरू के हुन्छन् त? टल्किन्छन्। यिनीहरूमा टल्कन सक्ने क्षमता हुन्छ, टलक क्षमता, जसलाई इङ्ग्लिसमा हामीले लस्टर भनेर भन्छौँ है। यही कारणले गर्दाखेरि हामीले चाहिँ धातुको चाहिँ जस्तै ज्वेलरीहरू, गरगहनाहरू बनाउन प्रयोग गरिन्छ, बुझ्नुभयो? नत्र त यहाँ मान्छेले चाहिँ परबाट हेर्दाखेरि टलक टलक टल्कियोस् देखियोस् भनेर लगाउने हो नि जो गरगहना भनेको हो कि नै। अब त्यो सुन्दरता प्रदान गर्नको लागि लगाउने हो, टल्किएर चाहिँ यसले सुन्दरता प्रदान गर्छ। त्यसैले त हामीले चाँदीको होइन, चाँदीको अनि त्यसपछि सुनको होइन, यिनीहरूको चाहिँ चेनहरू बनाएको देख्छौँ। प्राय चाहिँ हामीले सुन र चाँदी नै के गर्छौँ त बढी चाहिँ चेन बनाउन प्रयोग गर्छौँ है। अनि अर्को यिनीहरू गुड कन्डक्टर अर्थात् सुचालक हुन्छन्। हेर्नुहोस् त, यिनीहरूले विद्युत पनि प्रसारण गर्न सक्छन् होइन, विद्युत पनि प्रसारण गर्न सक्छन्, अनि सँगसँगै चाहिँ यिनीहरूले ताप पनि प्रसारण गर्न सक्छन्। हेर्नुहोस् त, यद्यपि यो धातु नहुँदो हो त हामीलाई यहाँको हाइड्रो पावर स्टेसन प्रयोग गरिरहेको बिजुलीको हाइड्रो पावर स्टेसन कहाँ हो भन्ने थाहा छ कसैलाई? तपाईँलाई थाहा छ यहाँमध्येको कसैलाई यो हाइड्रो इलेक्ट्रिसिटीको चाहिँ अर्थात् विद्युत कहाँबाट आएको छ? यो कुस्माबाट आएको हो कि बेनीबाट आएको हो कि बागलुङबाट आएको हो?
कसैलाई थाहा छ? थाहा छैन, तर हामी प्रयोग गरिरहेका छौँ। त्यो सम्भव कसले बनायो भने यही धातुमा भएको यो सुचालक भन्ने गुणले गर्दाखेरि। कहाँ जेनेरेट भयो विद्युत हामीलाई थाहा छैन, तर हामीले तारको माध्यमबाट यहाँ ल्याएर प्रयोग गरिरहेका छौँ। कुरो बुझ्नुभयो? यो गुणलाई के भनियो त? सुचालक अर्थात् गुड कन्डक्टर भनेर भनियो है। अनि अर्को गुण हो धातु प्राय के हुन्छन् त? कडा हुन्छन्। बुझ्नुभयो? प्राय चाहिँ यिनीहरू के हुन्छन् त? एकदमै हार्ड हुन्छन्, ठोस अवस्थामा पाइन्छन्। तर एउटा चाहिँ धातु चाहिँ के हुन्छ त? अरू सबै चाहिँ ठोस अवस्थामा पाइन्छन्, कडा पनि हुन्छन् हैन, ठोस अवस्थामा पाइन्छ, तर एउटा धातु चाहिँ तरल अवस्थामा पाइन्छ। यस्तै रुम टेम्परेचर, नर्मल टेम्परेचरमा पनि रुम टेम्परेचरमा पनि तरल अवस्थामा पाइने धातु कुन हो त? पारो। बुझ्नुभयो? अघि मैले यादजी भने नि है, यो पारो चाहिँ के हुन्छ त? धातु भइकन पनि नर्मल तापक्रममा के हुन्छ? यो तरल अवस्थामा पाइने धातु हो। तरल अवस्थामा पाइने धातु कुन अरे रुम टेम्परेचरमा? पारो। अनि यिनीहरूको उम्लने र पग्लने बिन्दु चाहिँ के हुन्छ त? अत्यन्तै धेरै हुन्छ। एकदमै धेरै ताप प्रदान गर्यो भने बल्ल यिनीहरू के हुन्छन् त? पग्लिन्छन् है। अनि उम्लने बिन्दु पनि के हुन्छ त? यिनीहरूको एकदमै बढी हुन्छ। मेमोरी गर्नुहोस् त, याद भयो? हेर्नुहोस् त, म्यालिएबल भनेको कस्तो गुण रहेछ? त्यसलाई ह्यामरिङ गर्यो भने, पिट्यो भने के हुन्छ? त्यसलाई पातलो पाता बनाउन सकिन्छ। त्यो गुणलाई के भनियो? म्यालिएबल। बुझ्नुभयो? अनि त्यसपछि तन्काएर लामो बनाउन सकिने गुणलाई के भनियो? डक्टाइल। बुझ्नुभयो? अनि त्यसपछि पिट्दाखेरि टिङ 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 आवाज आउने त्यो गुण के हो? सोनोरस। बुझ्नुभयो? काट्दाखेरि टलक्क टल्किने गुण के भनिन्छ त्यसलाई? लस्टर। बुझ्नुभयो? अनि त्यसपछि यिनीहरूले ताप र विद्युतलाई के गर्न सक्छन् त? एक ठाउँबाट अर्को ठाउँमा लैजान सक्छन्। त्यो गुणलाई के भन्यौँ हामीले? सुचालक अर्थात् गुड कन्डक्टर है। अनि प्राय धातुहरू के हुन्छन्? कडा हुन्छन् अनि ठोस अवस्थामा पाइन्छन्, तर एउटा धातु नर्मल टेम्परेचरमा पनि तरल अवस्थामा पाइन्छ। त्यो कुन रहेछ? त्यो पारो रहेछ है। याद गर्नुहोला। र उनीहरूको जम्ने र उम्लने तापक्रम चाहिँ के हुन्छ त? अर्थात् उम्लने र पग्लने तापक्रम पनि के हुन्छ त? एकदमै हाई हुने गर्छ है। ल, let's try to remember है। एकचोटि अब सम्झिन कोसिस गर्नुहोस् त। ल, पहिलो गुण के अरे? म्यालिएबल। म्यालिएबल भनेको कस्तो गुण हो? पिटेर के गर्न सकिने? पाता बनाउन सकिने। अनि त्यसपछि डक्टाइल भनेको तानेर के गर्न सकिने? तार जस्तो लामो बनाउन सकिने। अनि टिङ टिङ आवाज निकाल्ने गुणलाई के भनियो? सोनोरस भनियो। काट्दाखेरि टलक्क टल्किने गुणलाई लस्चर, हैन? के अरे? लस्चर। लस्चर भनेको कस्तो गुण हो? टल्कने है। उनीहरूलाई फ्रेस कटिङमा यिनीहरूमा टल्कने क्षमता हुन्छ। अनि त्यस्तै एक ठाउँबाट अर्को ठाउँमा विद्युतलाई अथवा तापलाई पनि यिनीहरूले प्रसारण गर्न सक्छन्। त्यो गुणलाई के भन्यौँ त हामीले? सुचालक भनेर भन्यौँ है। अनि तरल अवस्थामा पाइने धातु कुन रहेछ? ल, अब यो गुणहरूलाई तपाईँले एकचोटि नोट आउट गर्नुहोस् त। ल ल, नहेरिकन लेख्न सक्नुहुन्छ? ल, ट्राई this one. यदि यस्ता गुणहरू छन् भने त्यो धातु, यदि यस्ता गुणहरू छैनन् भने त्यसलाई के भन्ने त? अधातु भनेर भनिन्छ है त। ल, यसलाई सकेसम्म चाहिँ नहेरिकन चाहिँ लेख्न कोसिस गर्नुहोस् है।
सर, 1 2 गर्दै लेख्ने।
हजुर, 1 2 3 4 धातुका चाहिँ भौतिक गुणहरू।